नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कांग्रेसको चियापानमा नेकपा अध्यक्ष दाहालको द्विअर्थी अभिव्यक्तिले राजनीति तरंगित, सत्तारुढ दलमा संशय। लालमोहर लागिसकेका ऐन राजपत्रमा प्रकाशनै नगरी कार्यान्वयनबाट रोक्ने प्रवृत्ति, 5.5 दशकदेखिका कानुन मृतप्राय। भारतीय विश्वविद्यालयबाट पीएचडी लिने नेपालीको संख्या अस्वाभाविक वृद्धि, समकक्षताका निवेदन देखेरै त्रिवि सशंकित। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भारतीय मूलका बनर्जीसहित 3 अमेरिकीलाई प्रयोगात्मक अवधारणा प्रतिपादन गरी गरिबी निवारणमा योगदान पुर्याएको ठहर। र 93औं साग 13औं साग आउन डेढ महिना मात्र बाँकी हुँदा पनि पूर्वाधार निर्माणले पाएन गति, प्रतियोगिता हुनेमा खेलकुद मन्त्री नै छैनन् ढुक्क।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा आइतबार आयोजित चियापान समारोहमा कंग्रेस विगतको सहयात्री भएको र फेरि त्यस्तो अवस्था आउन सक्ने संकेत गरेका थिए। अप्रत्याशित रूपमा आएको उनको यस्तो अभिव्यक्तिको यतिबेला विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। आखिर दाहालले किन यसरी सार्वजनिक समारोहमै मुख खोले त?
तपाईहरुसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
आइतबार चिनिया राष्ट्रपति सी चिनफिङको विदाई लगत्तै सानेपा पुगेर नेकपा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीकै अगाडि कांग्रेसका बारेमा बोलेको यति नै हो। छोटो भए पनि उनको यो भनाई दोहोरो अर्थ बुझाउन पर्याप्त थियो। नतिजा राजनीतिक वृत्तमा उनको अभिव्यक्तिको अर्थ खोज्न थालियो। दाहालले विपक्षको विरोधको स्वर कमजोर बनाउन खोजेका हुन् वा आफ्नो असन्तुष्टि पोखेका हुन् त्यो प्रश्न छैन। तर जुन पृष्ठभूमि र भावमा उनले कांग्रेससँग सहकार्यको सन्दर्भ उठाएका छन्, अहिलेको राजनीतिमा त्यसलाई अर्थपूर्ण मानिएको छ। यहाँनिर के पनि स्मरणीय छ भने दाहालले विगतमा प्रधानमन्त्री ओली र सरकारको कार्यशैली एवं प्रदर्शनप्रति पटक पटक असन्तुष्टि पोखिसकेका छन्। 2073मा त दाहालले कांग्रेससँग मिलेर तत्कालीन प्रधानमन्त्री ओलीलाई सत्ताच्युत नै गरेका थिए।
पार्टीभित्र त र सरकार चलाउनेको बिचको जुन अन्तर्विरोधहरू जुन हो, त्यो अन्तर्विरोधलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा तपाईँको छलफल नभएको जस्तो बुझिन्छ। त्यसले तपाईँको अझ अर्को एउटा नयाँ मतलब अलिकति फ्रेङ्क भन्ने हो भने पार्टीभित्र तपाईँको चाहिँ मतलब सरकार र पार्टीका नेताहरूको बिचमा सम्बन्धहरू राम्रा छैनन् भन्ने सङ्केत गर्छ त्यसले। त्यसको अर्थ भनेको तपाईँको चाहिँ भने फेरि पनि तपाईँको चाहिँ भने मतलब यो फेरबदल पनि हुनसक्छ भन्ने अर्थ पनि लाग्न सक्छ।
प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर जानुअघि पार्टी एकीकरण टुङ्गिए यता भने दाहालले न प्रधानमन्त्री न त सरकार कसैका बारेमा टिप्पणी गरेका छैनन्। कांग्रेसको चियापानमा उनका अभिव्यक्तिलाई दाहालका निकटस्थहरूले समेत असान्दर्भिक वा अन्यथा अर्थ लगाएको भनेर आशंका चिर्न सकेका छैनन्। जस्तो नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा सरकार र पार्टीको कार्यशैलीमा आमूल परिवर्तनको आवश्यकता औल्याउँछन्।
के सन्देश प्रवाह गरेर जानुभयो भने हामीले चाहिँ आर्थिक उन्नति धेरै गरेका छौँ, हाम्रो छिमेकी राष्ट्र चाहिँ गरिब भएको हामी चाहिँ हेरिरहन सक्दैनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने एउटा दह्रो प्रतिबद्धता उहाँले जनाएको सन्दर्भमा हाम्रा चाहिँ कार्यशैलीहरूमा चाहिँ आमूल परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको महसुस प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पनि भएको छ, कमरेड प्रचण्डलाई पनि भएको छ। हामी सबै नेतृत्वमा रहेका सचिवालयका सदस्य, स्थायी समितिका सदस्य सबैमा त्यो चाहिँ भित्रैदेखि अनुभूति भएको छ र त्यही अनुसार अब पार्टी अगाडि बढ्छ।
नेकपाको अध्यक्ष भए पनि मूल भूमिकामा नभएको र विगतमा उनका भनाइले गर्दा दाहालको पछिल्लो अभिव्यक्ति कतिलाई स्वाभाविक पनि लाग्न सक्छ। तर ओली र दाहालबीच 5 वर्षको कार्यकालमा सरकार र पार्टीको नेतृत्व आधा आधा समय गर्ने सहमति अनुसार करिब 2 वर्ष पुग्नै लाग्दा यस्तो अभिव्यक्ति आउनु राजनीतिमा केही पाकिरहेको छ कि भन्ने सङ्केत हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राईको रिपोर्ट।
लालमोहर लागेको 5.5 दशकसम्म पनि केही ऐन राजपत्रमा सूचना प्रकाशित नगरेकाले कार्यान्वयनमै नआएको पाइएको छ। केही ऐन भने कार्यान्वयन नगरेरै खारेज गरिएका छन्। यसले हचुवाका भरमा समेत कानुन निर्माण गर्ने वा कार्यान्वयनकर्ताले आफू खुसी गर्ने गरिएको प्रश्न पार्छ।
लिखितहरूको गोप्यता सम्बन्धी ऐनमा 2039 मक्सिर 6 गते लालमोहर लागेको थियो। राजपत्रमा मिति तोकी सूचना प्रकाशित गरेपछि तुरुन्तै कार्यान्वयनमा आउने ऐनमै उल्लेख थियो। तर लालमोहर लागेको 37 वर्षसम्म पनि सरकारले राजपत्रमा सूचना प्रकाशित गरेन र ऐन कार्यान्वयनमै आएन, जसका कारण सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय महत्त्वका गोप्य सूचनाको अहिलेसम्म वर्गीकरण हुन सकेको छैन। यो ऐनमा सख्त निषेधित लिखित, अति गोप्य लिखित र गोप्य लिखित के हुने र सूचना वर्गीकरण कसरी गर्ने भन्ने उल्लेख छ। ऐन कार्यान्वयनमा नआएकाले सरकारी निकायले अहिले पनि सार्वजनिक गर्न मिल्ने सूचना समेत गोप्य राख्नुपर्ने भन्दै लुकाउँदै आएका छन्।
सायद सान्दर्भिकता परिवर्तन भयो होला। त मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अझै पनि यी ऐनहरूको सान्दर्भिकता हटिसकेको छैन। नेपाल भाषा प्रकाशन समितिको एउटा कुरा हो, तर लिखितहरू गोप्यता सम्बन्धी ऐन र चाहिँ न्यायिक कोषको सम्बन्धी ऐनमा अझै पनि सान्दर्भिकता गइसकेको छैन। तथापि यद्यपि हामीले एउटा चाहिँ पीडित राहत कोष भनेर एउटा छुट्टै एउटा लास्ट इयरको अपराध संहिताको एउटा संलग्न एउटा अभिन्न अङ्गको रूपमा रहेको फौजदारी कसुर सजाय निर्धारण सम्बन्धी ऐनमा एउटा पीडित राहत कोषको व्यवस्था पनि गरेको छ।
त्यस्तै तत्कालीन राजा वीरेन्द्रले 2043 कार्तिक 24 गते लालमोहर लगाएको न्यायिक कोष ऐन पनि अहिलेसम्म राजपत्रमा प्रकाशित भएको छैन, जसका कारण प्रधान न्यायाधीश अध्यक्ष तथा महान्यायाधिवक्ता, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, कानुन सचिव र सर्वोच्चका रजिस्ट्रार सदस्य रहने व्यवस्थासहितको कोष गठन हुनै सकेन। ऐनमा लालमोहर लागेर पनि कार्यान्वयनमै नआएका यस्ता अरू पनि धेरै ऐन छन्। नेपाली भाषा प्रकाशन संस्था ऐनमा 2021 असोज 17 गते तत्कालीन राजा महेन्द्रले लालमोहर लगाएका थिए, तर राजपत्रमा प्रकाशित नगरिएकाले कार्यान्वयनमा आएन। अझ आश्चर्य त के छ भने कार्यान्वयनमा नल्याइएका यस्ता ऐन खारेज पनि गरिएका छैनन्, जसले कानुन निर्माणलाई नै औचित्यहीन साबित गरेको छ।
हामी कहाँ ऐन निर्माण गर्ने बेलामा अलिकति अनुसन्धानको रूपमा अध्ययन गर्ने हाम्रो परिपाटी छैन। यो कुरा मैले मान्नै पर्छ, भन्नै पर्छ, तपाईँ सबैले मानेको कुरा हो। हामीले आवश्यकता अनुसार त्यति बेला चाहिँ नीतिगत रूपमा के आवश्यक पऱ्यो भने त्यसलाई अनुसन्धानभन्दा पनि आवश्यकताबाट हामी ऐन बनाउँछौँ। अनुसन्धानबाट आउने कुरा एउटा कुरा हो, तत्कालको एउटा चाहिँ तत्कालको आवश्यकता पुरा गर्ने अर्को ऐन हो। तपाईँले जुन उल्लेख गर्नुभएका ऐनहरू, केही ऐनहरू मैले अघि पनि उदाहरण भने, ती ऐनहरू त्यति बेलाको आवश्यक छन् महसुस गरेर ऐन त बनाइयो, तर पछाडि कार्यान्वयन गर्ने बेला त्यसको लागि चाहिँ तयारी पुर्याउन सकेन।
लालमोहर लागेर पनि कार्यान्वयनमा नआएका विकेन्द्रीकरण ऐन 2047 र स्थानीय स्वायत्त शासन ऐन 2055 भने सरकारले 2 वर्ष अघि खारेज गरिसकेको छ। विधिको शासनलाई चलायमान बनाउन कानुन बनाइन्छ, तर कार्यान्वयनमै नल्याउने हो भने कानुन बनाउनुको के अर्थ रह्यो भन्ने प्रश्न एकातिर उठ्छ भने अर्कोतिर विधि निर्माताले बनाएको कानुन दराजमा थन्काएर सरकार स्वेच्छाचारी रूपमा चल्ने गरेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
केही वर्ष यता खास गरी भारतीय विश्वविद्यालयबाट विद्यावारिधि अर्थात् पीएचडी गर्ने नेपालीको संख्या वात्तै बढेको छ। अझ भारतका केही विश्वविद्यालयले शोधार्थीको सजिलोका लागि काठमाडौँमै सम्पर्क कार्यालय खोलिदिएका छन्। समकक्षताका लागि निवेदन दिनेको लर्को बढेपछि कतै पीएचडीको प्रमाणपत्र किनबेच नै हुने गरेको त होइन भनेर प्रश्न उठाउन थालिएको छ।
सरकारले यस वर्षको शिक्षा दिवसमा पीएचडी गरेका 213 जनालाई नेपाल विद्याभूषण पदक दियो। तीमध्ये 80 जना नेपाली विश्वविद्यालय र 74 जना भारतीय विश्वविद्यालयबाट पीएचडी गरेकाहरू हुन्। विदेशी विश्वविद्यालयबाट स्नातकदेखि माथिको शिक्षा लिनेको समकक्षता निर्धारण त्रिभुवन विश्वविद्यालयले गर्छ। अर्को वर्ष भदौ अन्तिम साता विद्याभूषण लिनका लागि समकक्षता निर्धारण गर्न भारतीय विश्वविद्यालयबाट पीएचडी गरेका 150 जनाले निवेदन दिइसकेका छन्। तिनमा खास गरी मेवात, सिंघानिया, एन मोदी, मिथिला जस्ता विश्वविद्यालयबाट पीएचडी गर्ने नेपालीको संख्या धेरै छ।
त्यो त भन्दै आएको छु नि, सबभन्दा बढी अहिले हाम्रो बुझाइमा यहाँ मेवाड, सिंघानिया, केएन मोदी होइन, अनि केही युनिभर्सिटीहरू बिहारको मिथिला, भागलपुर यस्ता युनिभर्सिटीहरूबाट तुलनात्मक रूपले बढी चाहिने पीएचडी सर्टिफिकेटहरू आइराखेको छ। तर मलाई लाग्छ यो सायद 150 भन्दा माथि नै छ।
पीएचडी भनेको अध्ययन क्षेत्रको विस्तृतीकरण हो। शोधार्थीले अनुसन्धानका माध्यमबाट नयाँ सिद्धान्त प्रतिपादन वा प्रचलित सिद्धान्तको विस्तृत वर्णन गरेपछि पीएचडीको उपाधि पाउँछन्। तर भारतीय विश्वविद्यालयबाट पीएचडी गरेर समकक्षताका लागि निवेदन दिनेको सङ्ख्या 81 बढेपछि त्रिवि सशंकित हुन थालेको छ।
डकुमेन्ट सबै मिलेको छ होइन, डकुमेन्ट मिलेपछि होइन हामी छेक्न सक्दैनौँ। त्यही त भनेको, त्यो छेक्नको लागि इम्प्याक्ट फ्याक्टर लगाउन जरुरी भइसक्यो। त्यो लगाएपछि एक स्तरको एक लेभलको स्क्रिनिङ त्यही हुन्छ, एउटा डिजर्भिङ क्यान्डिडेट मात्र जान पाउँछ।
भारतका केही विश्वविद्यालयले काठमाडौँमा सम्पर्क कार्यालय खोलेका छन्, जसले नेपाली विश्वविद्यालयको तुलनामा शोधार्थीलाई सबै प्रक्रिया पुरा गरी सजिलै पीएचडीको उपाधि दिने गरेका छन्। विदेशी विश्वविद्यालयले दिने पीएचडीको स्तर निरीक्षणको व्यवस्था भन्ने छैन। त्यही कारण विदेशी विश्वविद्यालयबाट पीएचडी गर्न चाहनेको प्रवेश परीक्षा लिनुपर्ने र समकक्षता निर्धारणका लागि अन्तर्राष्ट्रिय जर्नलमा लेख रचना प्रकाशित भएकै हुनुपर्ने मापदण्ड तोक्नुपर्ने आवाज उठाउन थालिएको छ।
त्यहाँ तपाईँको 200, 300, 400 विद्यार्थीहरू तपाईँको पिएचडीमा भर्ना भएका छन्। त्यो 200, 300, 400 विद्यार्थीहरूलाई कसले तपाईँको सुपरभाइज गरिरहेछ, त्यसको चाहिँ तपाईँको शैक्षिक स्तर कस्तो छ, अनुसन्धानको स्तर कस्तो छ, कसैले हेरेको छैन। त्यसरी चाहिँ पीएचडी जुन बाँडिरहेको छ त्यसलाई दुईटा निकायले निगरानी गर्नुपर्छ। एउटा विश्वविद्यालय अनुदान आयोगले त्यसमाथि कडा निगरानी राख्नुपर्छ र चाहिँ पिएचडीको स्तर एउटा निर्धारण गरेर त्यस्ता चाहिँ तपाईँको संस्थाहरूबाट, त्यस्ता चाहिँ पिएचडीका पसलहरूबाट दिएको पीएचडी त्यो स्तरअनुसार छ कि छैन तपाईँको एउटा अनुगमन मूल्याङ्कन गर्नुपर्छ।
पीएचडीको गरिमामा आँच आउन नदिन प्रमाणपत्रकै भरमा मात्र समकक्षता दिने व्यवस्थामा सुधार गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणबाट सरकारमा विकास र आर्थिक समृद्धिका लागि लक्ष्य अनुसार काम गर्न सकिने विश्वास बढेको बताएका छन्। रक्षामन्त्री पोखरेलले सीको भ्रमणका क्रममा भएका समझदारीबाट सरकारमा क्षितिजसम्म नियाल्न सक्ने आत्मविश्वास पैदा भएको भन्दै अब विकास र समृद्धिका सपना जागृत गराई अगाडि बढ्ने बताए। सिल्क रोड युथ फोरमले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले नेपाललाई अब अन्तर्राष्ट्रिय मञ्चमा भूपरिवेष्टित नभई भूजडित मुलुकका रूपमा चिनाउने बताए।
राष्ट्रपतिजीको यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि कि नेपालको यो स्थिति अब विधिवत रूपले औपचारिक ढङ्गले समाप्त भएको छ र हामी भूजडित मुलुकको रूपमा अब विश्व रङ्गमञ्चमा क्षेत्रीय राजनीतिमा आफ्नो भूमिकालाई हामी अब स्थापित गर्ने कोसिस गर्नेछौँ। अब दुई देशबीचको सम्बन्धले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। त्यही उचाइमा उभिएर हामी अझै पर परसम्म क्षितिजसम्म निहाल्न सक्ने भएका छौँ। यो आत्मविश्वास हामीमा पैदा भएको छ।
चिनिया राष्ट्रपति सीले नेपाल भ्रमणका क्रममा शनिबार भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बन्ने नेपालीको सपना साकार तुल्याउन चीनले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा चीनका लागि नेपाली राजदूत लीलामणि पौड्यालले नेपालले चीनको विकासबाट लाभ लिन सक्नुपर्नेमा जोड दिएका थिए।
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने औपचारिक भ्रमणका लागि असोज 29 गते म्यानमार जाँदैछिन्। राष्ट्रपति भण्डारीले म्यानमारका समकक्षी विन म्यान्टको निमन्त्रणामा कार्तिक 3 गतेसम्म राजकीय भ्रमण गर्न लागेकी हुन्। परराष्ट्र मन्त्रालयले आज प्रेस वक्तव्य जारी गर्दै राष्ट्रपति भण्डारी र समकक्ष विन म्यान्ट बीच द्विपक्षीय भेटवार्ता सहितको भ्रमणबारे जानकारी दिएको हो। म्यानमारकी प्रजातन्त्रवादी नेत्री तथा स्टेट काउन्सिलर आङ सान सुकीले पनि राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नेछिन्। राष्ट्रपति भण्डारीले नेपाली मूलका म्यानमारका नागरिकसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। पूर्व इलामदेखि पश्चिमको कञ्चनपुरसम्म फैलिएको चुरे क्षेत्र संरक्षणका लागि गठन भएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति नै अलपत्र पर्दै आएको छ। 5 वर्षअघि गठन भएदेखि नै समिति प्रभावकारी नहुँदा एकातिर चुरे दोहन जारी छ भने अर्कोतिर बजेट अभाव र सरकारी हस्तक्षेपका कारण समितिले लक्षित उपलब्धि हासिल गर्न सकेको छैन।
चुरे पहाड संरक्षण र नदी कटानले तराईमा हुने क्षति रोक्न काम गर्ने उद्देश्यले गठित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अहिले वन मन्त्रालयको एउटा शाखा जस्तो भएको छ। राज्यमन्त्री सरहका अध्यक्ष र सहायक मन्त्री सरहका 4 सदस्य अहिले बेकामे छन्। 120 जना भन्दा बढी कर्मचारीको व्ययभार राज्यलाई परिरहेको छ। अहिलेसम्म 7 अर्ब 80 करोड रुपैयाँ भन्दा बढी रकम खर्च गरिसकेको समितिले गत आर्थिक वर्षसम्मको भौतिक प्रगति 92% देखाएको छ। तर चुरे पहाडको क्षयीकरण तथा काठ र नदीजन्य स्रोतको तस्करी रोकिएको छैन। बरु ताल संरक्षण, तटबन्ध निर्माण, जनचेतना र नर्सरी स्थापना लगायतका काममा समितिमै अनियमितताको आरोप लाग्ने गरेको छ। समितिका पदाधिकारी भने रकम अभाव र वन मन्त्रालयको हस्तक्षेपले अपेक्षित उपलब्धि हासिल हुन नसकेको दावी गर्छन्।
विभिन्न कारणले पूर्ण रूपमा देखिने गरी काम हुन सकेको छैन। यसको मूल कारण भनेको पहिलो कारण चाहिँ अब रिसोर्सेस हो। हामीले जसरी योजना निर्माण गरेर मन्त्रालय पठाउँछौँ, मन्त्रालय पुगिसकेपछि त्यहाँ चाहिँ ती योजनाहरू फेरिन्छन्, बदलिन्छन्, टुक्रिन्छन्। पहिलो कुरा फेरिन्छन्, दोस्रो कुरो बदलिन्छन् र तेस्रो कुरो टुक्रिन्छन्। यसरी कार्यक्रमहरूमाथि हस्तक्षेप भइराखेको छ। अर्थ मन्त्रालयसम्म पुग्दाखेरि पनि हाम्रा विभिन्न कार्यक्रमहरू टुक्रेका छन् र हामीले नराखेका कार्यक्रमहरू परेका छन्।
चुरेको भूक्षय एवं नदी कटानले तराईमा परेको नकारात्मक असरलाई कम गर्न भने विकास समितिले खासै काम गरेको देखिँदैन। त्यसैले सामुदायिक वनका उपभोक्ताहरू त झन् विकास समिति केवल राजनीतिक भर्ती केन्द्र बनाउन ल्याइएको आरोप लगाउँछन्।
एउटा जनताको बीचमा पुग्ने पैसा, वन संरक्षणमा जाने पैसा, दोहनलाई रोक्ने पैसा, हैन त्यहाँको डिजास्टर प्रकोपलाई रोक्ने पैसा, त्यहाँको जनताको लाइभलीहुडमा सपोर्ट गर्ने पैसा चाहिँ राज्य मन्त्रीको सेवा लिएर राजनीतिक नियुक्ति भागबन्डा गरेर अनि तलको चुरे संरक्षण समिति मार्फत गर्छु भनेर सरकारले त्यस्तो दम्भ जुन 2071 सालमा देखायो, अहिलेको लोकतान्त्रिक गणतान्त्रिक सरकारले पनि त्यो गलत प्रक्रियालाई सच्याउन सकेन।
प्रथम राष्ट्रपति रामवरण यादवको अग्रसरतामा समिति स्थापना भएको थियो। तर समितिबाट हुने भ्रष्टाचार, बेथिति र मनपरी आफन्त भर्ना गर्ने प्रवृत्तिले राष्ट्रपतिकै बदनाम भएको आरोप समेत लाग्दै आएको छ। त्यसैले सरकार र समिति बीचको समन्वयमा चुरेको संरक्षण हुने गरी काम नगर्ने हो भने समिति सेतो हात्ती पाले सरह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हेमन्त कटवालका साथ ज्ञान नेउपाने, काठमाडौँ।
डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐन संशोधनसहित 6 बुँदे माग अगाडि सारी कार्तिक 13 गतेदेखि अनसन बस्ने चेतावनी दिएका छन्। केसीले आज पत्रकार सम्मेलन गरी विश्वविद्यालयहरूमा निष्पक्ष रूपमा पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गर्न तथा मेडिकल कलेजको सिट संख्या र शुल्क बढाउने संसदीय उपसमितिको निर्णय खारेज गर्न माग गरेका छन्। उनले मेडिकल कलेजले विद्यार्थीसँग उठाएको अवैध शुल्क फिर्ता गराउन पनि माग गरेका छन्। केसीले माग पूरा गर्न कार्तिक 8 गतेसम्मको अल्टिमेटम दिएका छन्।
जबसम्म चाहिँ सबै नेपालीहरूको स्वस्थ रहेर जिउन पाउने अधिकारको लागि र सबै विद्यार्थीहरूको चाहिँ के अरे समान शिक्षा पाउने अधिकारको लागि ऐन सुनिश्चित हुँदैन, बनाइँदैन र जबसम्म सुशासन स्थापित हुँदैन तबसम्म चाहिँ हाम्रो लडाइँ जारी नै रहनेछ।
विश्वविद्यालयहरूमा हाल अगाडि बढाइएको उपकुलपति नियुक्ति प्रक्रिया पनि रोक्नुपर्ने केसीको माग छ। उनले अतिरिक्त शीर्षकमा विद्यार्थीसँग जथाभावी शुल्क उठाउने कलेज सञ्चालकलाई फौजदारी कानुन अनुसार कारबाही गर्नुपर्ने पनि बताएका छन्। चिकित्सा शिक्षामा सुधारको माग गर्दै केसी यसअघि 16 पटक अनसन बसेका थिए। त्रिवि शिक्षण अस्पतालमा 26 वर्ष काम गरेका केसीले उमेर हदका कारण आज अवकाश पाएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजी मेडिकल कलेजले विद्यार्थीसँग गैरकानुनी रूपमा असुलेको बढी शुल्क किन फिर्ता नगरेका होलान्? ए कारवाही नभएर, बी राजनीतिक आड पाएर र सी दबाब नपुगेर। अन्तिम परिणाम यस्तो छ। ए कारवाही नभएरमा 25%, बी राजनीतिक आड पाएरमा 45% र सी दबाब नपुगेरमा 30% मत प्राप्त भएको छ। कङ्क्रिटको प्रयोग दिन प्रतिदिन बढ्दो काठमाडौँ उपत्यकामा खुला क्षेत्रको अभाव एकपछि अर्को गरी खड्किँदै गएको छ। एकातिर खुला क्षेत्र पाउनै मुस्किल छ भने अर्कातिर भएका खुला स्थानलाई व्यवस्थित गरेर प्रयोगमा पनि ध्यान दिइएको छैन। यसको उदाहरण हो मध्य काठमाडौँमा रहेको ऐतिहासिक महत्त्वको भण्डारखाल बगैँचा। यसलाई आकर्षक रूपमा बनाएर प्रयोगमा ल्याउन सकिने भए पनि पशुपति क्षेत्र विकास कोषले चासै दिएको छैन।
रुखेरुख रहेको गौशाला स्थित भण्डारखाल खासमा बगैँचा हो भन्ने धेरैलाई थाहा नहुन सक्छ। 134 रोपनी क्षेत्रफलमा फैलिएको यो क्षेत्र पशुपति क्षेत्र विकास कोष माथातको बगैँचा हो। तर आवश्यक रेखदेखको अभावमा झाडी बढेकाले अहिले बगैँचा जस्तो देखिँदैन। सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको यो बगैँचा झार र झाडीले दिन प्रतिदिन डरलाग्दो बनिरहेको छ।
भित्र त जानु पर्दैन, तर बाहिरपट्टि चाहिँ नि कुनै पनि यात्राहरूको ठोक्काउने चलन छ, खटयात्राहरू अथवा रथयात्राहरूको। अर्को चाहिँ नि भण्डारखालको महत्त्व भनेको पहिला भण्डारखाल बगैँचाबाट त्यहाँ उमारिएका बिरुवाहरूबाट हुने फुलले भगवान पशुपति क्षेत्रका कतिपय मठ मन्दिरहरूमा चाहिँ लग्ने चलन थियो।
लिच्छवीकालमा दरबार र ठूला मन्दिरको छेउ धन सम्पत्ति भण्डार गर्ने चलन अनुसार पशुपति मन्दिर नजिकैको यो क्षेत्र भण्डारखाल रहन गएको हो। पशुपति क्षेत्र विकास कोषले 5 वर्ष पहिले उत्खनन गर्दा यो क्षेत्रमा पोखरी, त्यहाँ जाने सिँढी र लिच्छवीकालीन भाँडाकुँडा र लिपि फेला पारेका थिए। पशुपतिनाथ क्षेत्रका मन्दिरहरूमा पूजाआजा गर्दा दैनिक चढाइने फूल पनि यही बगैँचाबाट लाने चलन थियो। तर यहाँको फूल पशुपतिमा लाने गरेको तथ्य अहिले कथा जस्तो भएको छ।
भगवान पशुपतिनाथकै नजिकमा रहेको त्यो जङ्गल, त्यसपछि पशुपति कोष रहेको देव उद्यान, त्यसपछि अहिले तलको बनकाली जुन छ उद्यान, अब त्यति राम्रा चिज छन्, त्यो सबैलाई कनेक्टेड गरेर अन्डरग्राउन्ड कनेक्टेड हो कि माथिबाट कनेक्टेड हो कि पुरातत्व विभाग र चाहिँ फेरि त्यो विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको ठाउँ हुनाले जे पायो गर्न पाइँदैन, त्यो सबैलाई मिलाएर चाहिँ नि त्यसलाई एउटै बगैँचाको रूपमा चाहिँ ल्याउन सक्यो भने मलाई लाग्छ 1.5-2 घन्टा त मान्छेले त्यहीँ घुम्न सक्छ।
सहरको मध्य भागमा रहेको यो थलोलाई उद्यानको रूपमा विकास गर्दा मानिसले रमाउन मात्र पाउँदैनन्, यसको ऐतिहासिक पुरातात्विक महत्त्व थाहा पाउने अवसर समेत पाउनेछन्। कुनै समय पशुपतिनाथ क्षेत्रमा दैनिक पूजाआजाका लागि यहाँबाट फुलहरू लग्ने गरिन्थ्यो, तर अहिले यहाँ कुनै फुल बगैँचा त छैन नै, यहाँको व्यवस्थापन पनि एकदमै फितलो देखिन्छ। काठमाडौँको मुटुमा रहेको यो भण्डारखाल जङ्गल व्यवस्थित पार्कमा परिणत गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।
नेपालको पूर्वाधार निर्माण र पुँजी बजारमा सुरुवाती चरणमै 10 अर्ब रुपियाँ परिचालन गर्ने र त्यसलाई बढाउँदै लैजाने गरी गैर आवासीय नेपाली सामूहिक लगानी कोषले मूर्त रूप पाउने भएको छ। यसका लागि गैर आवासीय नेपालीहरूको प्रमुख सेयर रहने गरी म्युचुअल फन्डको ढाँचामा कम्पनी स्थापना गर्न लागि छ।
गत चैतमा सरकारले आयोजना गरेको लगानी सम्मेलनमा गैर आवासीय नेपाली सङ्घ NRNA र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच सामूहिक लगानी कोष खोल्ने समझदारी भएको थियो। त्यस समझदारीपछि NRN अभियन्ताहरूकै आग्रहमा सरकारले आवश्यक कानुनी पूर्वाधारहरू तयार गरी कोष स्थापनाको बाटो खोलिदिएको छ। अब गैर आवासीय नेपाली सङ्घ NRNA को 5%, नेपाल सरकारको 5% र नेपालकै निजी क्षेत्रको 5% गरी 15% बिउ पुँजी जुटाइनेछ र बाँकी 85% सेयर विश्वभर छरिएका गैर आवासीय नेपालीहरूलाई साधारण सेयर आइपिओको रूपमा बिक्री गरिनेछ। सुरुमा 10 अर्ब रुपियाँ बराबरको सामूहिक कोष स्थापना गरी नेपालको पूर्वाधार, कृषि र सेयर बजारमा लगानी गर्ने, त्यसपछि क्रमशः कोषको आकार बढाउँदै लैजाने योजना रहेको सङ्घका उपाध्यक्ष तथा लगानी प्रवर्धन कार्यदलका संयोजक कुमार पन्तको भनाइ छ।
यो गैर आवासीय नेपाली सङ्घको हाम्रो यो महाधिवेशन अहिले चाहिँ सुरु भएको हुनाले र विश्व सम्मेलन पनि भएको हुनाले हामी अलिकति यसलाई चाहिँ पछाडि सार्नु परेको छ हामीले, नत्र भने यति बेला कम्पनी बनेर हामी साथीहरूको बिचमा फेरि चाहिँ फन्ड उठाउन गइसकेका हुन्थ्यौँ। तर जब हाम्रो यो निर्वाचन सकिन्छ, महाधिवेशन सकिन्छ, त्यो सकिने बित्तिकै हामी चाहिँ कम्पनी बनाएर कम्पनी बन्ने कामलाई सकेर साथीहरूको बिचमा 1-2 महिनामै बिच पुग्छौँ।
यसअघि कम्पनीलाई प्राथमिक सेयर निष्कासन गर्न सञ्चालनमा आएको 3 वर्ष पुग्नु पर्थ्यो, तर सरकारले गैर आवासीय नेपालीको लगानी भित्राउन कानुन नै संशोधन गरेर कम्पनी सञ्चालनमा आएको 1 वर्षमै प्राथमिक सेयर निष्कासन गर्न पाउने बाटो खोलिदिएको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2064लाई संशोधन गरी पूर्वाधार क्षेत्रमा लगानी गर्ने कम्पनीलाई 1 वर्षमै प्राथमिक सेयर निष्कासन गर्ने बाटो खोलिएको हो।
कानुनी समस्याहरू पनि रहेछन्। एउटा कम्पनी बनिसके पछाडि 3 वर्ष चाहिँ वेट गर्नुपर्ने चाहिँ सेयर बजारमा जानको लागि। अब हामीले चाहिँ के भन्यो भने यसरी 3 वर्ष कुर्दाखेरि हामीलाई चाहिँ यो त बडो समस्या हुनसक्छ, हामी चाहिँ तुरुन्तै हाम्रो साथीहरूको बिचमा गएर फन्ड उठाउन चाहन्छ भनिसकेपछि सरकारले यस्ता यावत हाम्रा चाहिँ कानुनी अडचनहरू जुन छन् त्यसलाई चाहिँ मन्त्री स्तरीय निर्णयले मात्रै चाहिँ त्यसलाई परिवर्तन गर्न नसक्ने रहेछ र त्यसलाई चाहिँ मन्त्री परिषदले नै परिवर्तन गर्नुपर्ने रहेछ र त्यसमा नेपालको राज्यले सरकारले मन्त्री परिषदले नै चाहिँ त्यसलाई परिवर्तन गर्ने गरी ती भएका बाधाहरूलाई हटाउने गरी हामीसँग सम्झौता भएको छ।
विदेशमा रहेका नेपालीबाट सङ्कलित रकम सामूहिक कोषमा भित्रिएमा यसले पूर्वाधार र अन्य उत्पादनमूलक क्षेत्रमा लगानी परिचालन गरी रोजगारी सिर्जना गर्न समेत मद्दत पुग्नेछ। साथै यसले सुस्ताउँदै गएको सेयर बजार सुधारमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
गैर आवासीय नेपाली सङ्घ NRNA को 9औं विश्व सम्मेलन तथा महाधिवेशन भोलि काठमाडौँमा सुरु हुँदैछ। 3 दिने कार्यक्रममा विश्वका विभिन्न 81 मुलुकबाट करिब 2500 गैर आवासीय नेपाली प्रतिनिधिले भाग लिनेछन्। महाधिवेशनले 14 पदमा 42 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यक्रम उद्घाटन गर्ने तालिका छ। मिथिलाको पहिचान झल्किने टाउकामा पाग लगाई स्वागत र सम्मान गर्ने चलन प्रदेश 2 का जिल्लामा अहिले बढेको छ। केही वर्ष अघिसम्म भारतीय सीमावर्ती दरभङ्गा, मधुबनी लगायत बजारबाट आयात हुँदै आएको पाग अहिले जनकपुर धाममै पाइन्छ। यसले रोजगारी पनि बढाएको छ।
जनकपुरधाम उपमहानगरपालिका 4 कटैया चौरीका विजय दत्तमणि खासमा सामुदायिक विद्यालयका शिक्षक हुन्। उनी 3 वर्षदेखि पाग बनाउने काममा पनि संलग्न छन्। प्रदेश 2 का जिल्लामा माग अत्यधिक बढेसँगै उनले पाग बनाउने काममा 7 जनालाई रोजगारी समेत दिएका छन्।
पाग निर्माणको कार्य सुरु गर्दा यो संस्थागत रूपमा अहिले गर्दैछु। हाम्रो संस्थामा अहिले 7-8 जना काम गर्दै हुनुहुन्छ। हाम्रो व्यापारिक जुन आम्दानी हुन्छ त्यो पनि राम्रै छ।
मिथिलामा खास गरी मुण्डन, यज्ञोपवीत, शुभ विवाह, चुमाउन लगायत शुभ कार्यमा अनिवार्य रूपमा पाग लगाउने चलन छ। विभिन्न सङ्घ संस्थाले साधारण सभा, अधिवेशन, वार्षिकोत्सव लगायत कार्यक्रममा पनि अतिथिलाई पाग लगाइदिने चलन बढेपछि माग बढेको हो।
पाहुनाहरू बाहिरबाट आउँदाखेरि पनि हामीले सम्मानको रूपमा पाग नै लगाउँछौँ। पहिले पाग लगाउने, दुपट्टा ओढाउने त त्यो त विगत ऐतिहासिक कालदेखि चलिआएको चिज हो र मिथिलाको खास गरी एउटा चाहिँ मैले गौरवकै रूपमा ल्याएको छु।
भाषा र संस्कृतिमा निकै समृद्ध मिथिलामा सम्मान र सामाजिक प्रतिष्ठाका लागि समेत परापूर्व कालदेखि नै पाग लगाउने परम्परा छ।
परिपूर्ण फल प्राप्ति गर्नको लागि या कुनै यज्ञ आदि कार्य गर्दा, उपनयन, विवाह, मुण्डन आदि आदि शुभ कार्य गर्दा शिराच्छादन गर्नु आवश्यक छ। त्यसकारण यो पाग लगाइन्छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अहिले पर्यटकलाई पाग लगाएर सम्मान गर्ने चलन समेत बढेको छ। त्यति मात्र होइन, पर्यटक र कामको सिलसिलामा जनकपुर आउनेहरूले कोसेलीका रूपमा पाग लाने गरेकाले पनि यसको माग बढेको हो। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
संघीय संसद सचिवालयले नेपाली कंग्रेसका सांसद मोहम्मद अफ्ताब आलमको तलब भत्ता रोक्का गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले आलम पक्राउ परेको औपचारिक जानकारी दिए लगतै संसद सचिवालयले आज तलब भत्ता रोक्का गरिदिएको हो। सचिवालयले जारी गरेको सूचनामा सांसद आलमको पक्राउको औपचारिक जानकारी आएपछि प्रतिनिधि सभा नियमावली अनुसार प्रक्रिया अघि बढाइएको उल्लेख गरिएको छ। प्रतिनिधि सभाको नयाँ नियमावलीमा सांसद पद निलम्बन हुने व्यवस्था नभएकाले उनको तलब भत्ता रोक्का मात्र गरिएको हो। 12 वर्ष अघि भएको एक हत्याकाण्डको आरोपमा अनुसन्धानका लागि सांसद आलमलाई आइतबार पक्राउ गरिएको थियो। अब जनताको आवाज हामीले रुकुमका स्थानीयलाई सोधेका छौँ, मौलिक कला संस्कृति र भाषा संरक्षणका लागि कसले के भूमिका निर्वाह गर्नुपर्ला?
जनताको आवाज।
विद्यार्थी, शिक्षक, अभिभावक र अन्य राजनीतिक कर्मीहरू, नेताहरू सबै चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ।
अग्रज बुवा आमा बाजा बजैदेखि हामीले सिक्यौँ, उहाँहरूले हामीलाई सिकाउनु भयो। त्यही कुरा हामीले हाम्रो बच्चाहरूलाई पनि सिकाउनु पर्छ।
पहिलाका नाचगान संस्कृतिहरू छन् नि पुराना, तिनलाई अहिलेका युवाहरूले यसलाई अलि बढीभन्दा बढी कदर गरिकन यसलाई अगाडि बढाउनुपर्छ।
घरमा हाम्रो हजुरबा हजुरआमा बुवा आमा अनि अङ्कलहरू सबैले भन्नु पर्यो, हामीलाई सिकाउनु पर्यो। विद्यालयमा पनि सर म्याडमहरूले सिकाउनु पर्यो अनि हामीले सिक्ने इच्छा पनि राख्नु पर्यो, अनि मात्र हाम्रो संस्कृति हामीले जोगाउन सक्छौँ।
स्थानीय पाठ्यक्रम निर्माण गरिनुपर्छ। स्थानीय पाठ्यक्रममा मौलिक कला, संस्कृति र भाषा समावेश गरिनुपर्छ। आगामी पुस्तालाई हाम्रा मौलिकताका बारेमा जानकारी गराउन आवश्यक छ।
विद्यालयमा पनि बालबालिकाहरूलाई हामीले त्यही भाषा सम्बन्धी हामीले त्यही ज्ञान दिनु पर्यो हैन, त्यही अनुसार सिकाउनु पर्यो। धेरै जाति भाषाका मान्छे भए पनि हामीले जुन चलन छ त्यहीलाई हामीले जोड दिनु पर्यो।
स्थानीय सरकारले विभिन्न खालका योजना बनाउन सक्छन् र ती योजनाहरूको कार्यान्वयनका लागि बजेट विनियोजन गरेर कार्यान्वयन गर्न सक्छन्। त्यसो हुन सक्यो भने हाम्रो कला, संस्कृति, भाषा, मौलिकताको संरक्षण हुन सक्छ।
हाम्रा अभिभावकले हाम्रो मौलिकताबारे त्यस सिक्ने ज्ञान दिनु पर्यो। हामीले पनि त्यहाँ त्यो ज्ञान सिक्नलाई इच्छा शक्ति राख्नु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई गरेको निलम्बन फुकुवाको प्रक्रिया अघि बढाएको छ। आइसिसीको बैठकले 3.5 वर्षअघि नेपालमा राजनीतिक हस्तक्षेप भएको भन्दै सरकार क्यानमाथि गरिएको निलम्बन फुकुवाका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। निलम्बन फुकुवा गर्नका लागि आइसिसीले केही शर्तहरू भने अघि सारेको छ। आइसिसीले क्यान निलम्बनको फुकुवाका लागि आर्थिक पारदर्शिताको कुरोलाई पहिलो प्राथमिकतामा राखेको छ। यसअघि पनि पटक पटक क्यानमा आर्थिक अनियमितता हुने गरेको उजुरी आइसिसी समक्ष पुग्ने गरेकाले यसपटक यस विषयमा आइसिसीले चासो देखाएको हो। आर्थिक पाटोका साथै क्यानको कार्यालय व्यवस्थापनको विषयमा पनि आइसिसीले शर्त राखेको छ। आइसिसीले केही समयका लागि आफ्नो मातहतमा रहेर काम गर्न निर्देशन पनि दिन सक्नेछ। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन 1.5 महिना मात्रै बाँकी छ। सागकै तयारी स्वरूप 27 खेलका करिब 600 भन्दा बढी खेलाडी बन्द प्रशिक्षणमा छन्। तर खेलाडी छनौट र अन्य तयारी अन्त्यतिर पुगिसक्दा पनि तोकिएकै मितिमा सागका पूर्वाधार तयार हुनेमा युवा तथा खेलकुद मन्त्री नै ढुक्क छैनन्।
साग प्रतियोगिताका लागि तयारी तीव्र गतिमा भइरहेका छन्। घरेलु मैदानमै हुने भएकोले खेलाडीको मनोबल समेत उच्च देखिन्छ। तर सोमबार साग हुने मुख्य स्थलको निरीक्षण गरेका युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा नै खेल सुरु हुने बेलासम्म पूर्वाधार बन्नेमा ढुक्क देखिएनन्। यसअघि समेत निरीक्षण गरेका मन्त्री विश्वकर्मा सोमबार राखेप सदस्य सचिव रमेश कुमार सिलवाल सहित दशरथ रङ्गशाला पुग्दा अहिले पनि काम सुस्त भएको देखियो। चिनिया राष्ट्रपतिको भ्रमण लगत्तै धमाधम काम गर्ने भनिए पनि भिआइपी प्याराफिटतर्फ पिल्लरको साइज नमिलेको भन्दै भत्काइँदै थियो। प्याराफिटको सानो सिट लगायतका पूर्वाधार अझै आएका छैनन्। कामको सुस्त गतिकै कारण मङ्सिर 15 सम्ममा पूर्वाधारको काम पुरा हुनेमा मन्त्री विश्वकर्मा नै ढुक्क छैनन्।
जुन स्तरमा खेलकुदका पूर्वाधार निर्माण गर्ने र सागको तयारीमा जसरी व्यवस्थित ढङ्गबाट अगाडि काम हुनुपर्थ्यो त्यो काम नभएका कारण अहिले हाम्रा अगाडि यति धेरै चुनौतीहरू छन्। अहिले यी चुनौतीहरू हुँदाहुँदै पनि हामी एउटा जोखिम मलेर नै 13औं साग निर्धारित मिति आगामी डिसेम्बर 1 देखि 10 मा नै गर्नका लागि हामी प्रतिबद्ध छौँ।
सातदोबाटो स्थित पौडीसँगै रहेको हिटिङ सिस्टम अहिले पनि निर्माणाधीन अवस्थामै छ। आर्टिफिसियल टर्फ हटाउँदै प्राकृतिक घाँस ओछ्याउन लागि पोखरा रङ्गशाला पुनर्निर्माणकै क्रममा छ। सागको उद्घाटन र समापन समारोह स्थल दशरथ रङ्गशालामा भइरहेको तयारीले पनि आशंकालाई बल पुर्याएको छ।
अहिले पनि जति पनि खेलाडी छन् सबै कुरा सेक्रिफाइस गरेर अहिले चाहिँ नि साफ गेम हुन्छ भनेर चाहिँ प्रिपरेसन गर्न आइरहेछन्, बसिरहेछन् होइन। तिनीहरूलाई भोलि साफ गेम नहुने बित्तिकै त धेरै असर त पर्ने भयो नि त। त्यो पर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अझ अर्को जेनेरेसन पनि ए नेपालमा त यस्तो हुँदो रहेछ, त्यही भएर चाहिँ नि यो खेलकुदमा लगाउनु चाहिँ बेकार रहेछ भन्ने खालको चाहिँ त्यसको प्यारेन्ट्सले या चाहिँ ऊ आफैले पनि भोगिसकेको कारणले गर्दाखेरि उसले पनि आफ्नो छोराछोरीलाई चाहिँ नि स्पोर्ट्समा चाहिँ नि लगाउन चाहिँ अलिकति हिचकिचिन्छ।
सागकै लागि अहिलेसम्म 15वटा तयारी उपसमिति बनाइएको छ भने बजेट निर्धारण समेत भइसकेको छ। तर ती समिति तथा उपसमिति सुस्त छन्। न त सेभ the मिसनको बैठक र दक्षिण एसियाली काउन्सिलको बैठक नै भएको छ। त्यसैले मुलुककै प्रतिष्ठासँग जोडिएको साग खेलकुदलाई तोकिएको समयमा आयोजना गर्न पूर्वाधार सहित सबै तयारी दिनरात नभनी तीव्र पार्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ किशन भण्डारीको रिपोर्ट।
जनमतमा अब आजको प्रश्न।
जनमत।
दक्षिण एसियाली खेलकुद आउन 1.5 महिना मात्र बाँकी छँदा पनि खेल हुनेमा ढुक्क हुन नसक्ने अवस्था किन आएको होला? ए तयारीमै लापरवाही, बी इच्छा शक्तिको अभाव र सी राजनीतिक कारण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। फिफा विश्वकप छनौटको दोस्रो चरणको अन्तिम अवे खेलमा नेपालले भोलि बलियो प्रतिद्वन्द्वी जोर्डनसँग खेल्दैछ। जोर्डनको अम्मान अन्तर्राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार राति 8:45 बजेबाट सुरु हुनेछ। अस्ट्रेलियासँगको खेलपछि सिधै जोर्डन पुगेको नेपाली टिमले घरेलु टोलीलाई बराबरीमा रोक्न सके पनि ठूलै उपलब्धि हुनेछ। जारी प्रतियोगितामा जोर्डनले अहिलेसम्म दुई खेलमध्ये एकमा बराबरी र अर्कोमा जित निकालेको छ। उसले चाइनिज ताइपेईलाई हराउँदा कुवेतसँग बराबरी खेलेको थियो। यता नेपालले 3 खेलमा 1 जित र 2 हार बेहोरेको छ। पहिलो खेलमा कुवेतसँग 7-0 को भारी अन्तरले हारेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0ले पराजित गरेको थियो। तेस्रो खेलमा फेरि अस्ट्रेलियासँग 5-0ले हारेको थियो। अस्ट्रेलिया विरुद्ध सोचेको भन्दा राम्रो खेल खेलेको नेपाल जोर्डन विरुद्ध बलियो मनोबलका साथ मैदानमा उत्रनेछ। फिफा वरीयतामा 98औं स्थानमा रहेको जोर्डन र 161औं स्थानको नेपाल यसअघि विश्वकप छनौट अन्तर्गत नै 2011मा आम्ने सामने भएका थिए। पहिलो खेलमा 9-0 को हार बेहोरेको नेपालले घरेलु मैदानमा भएको दोस्रो खेलमा 1-1 गोलको बराबरी खेलेको थियो। भोलिको खेलमा नेपालका मिडफिल्डर विशाल राई चोटका कारण मैदानमा उत्रने छैनन्। काठमाडौँमा आयोजना हुने वुमन्स च्याम्पियन्स लिग WCL को विजेताले 7 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। क्विन्स इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा असोज 29 गतेदेखि सुरु हुने प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3 लाख रुपियाँ पाउनेछन्। यस्तै व्यक्तिगत विधातर्फ उत्कृष्ट महिला खेलाडीले 50,000 र एक थान स्कुटर पाउनेछन्। बेस्ट बलर र बेस्ट ब्याटरले 25-25 हजार रुपियाँ तथा वुमेन अफ the म्याचले 5,000 रुपियाँ हात पार्नेछन्। कार्तिक 7 गतेसम्म चल्ने प्रतियोगिताको खेल तालिका सार्वजनिक भइसकेको छ। मंगलबार 5वटै टिमका मार्गी खेलाडीले प्रतियोगिताको ट्रफी सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।